Phyto hormone और प्लान्ट हर्मोन है। 10वटा क्वेसन छ, 10वटा होइन, जम्मा 9वटा क्वेसन छ, त्यो सबैलाई फिलअप गर्दै जाने हो। र यो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यसमा के थप्न चाहेँ भने बेसिक कुरा, सुरुमा यसमा बेसिक कुरा एड गर्न चाहेँ। यसमा के भने कि प्लान्ट हर्मोन चाहिँ दुई किसिमको हुन्छ, एउटा ग्रोथ प्रमोटर, अर्को चाहिँ ग्रोथ इन्हिबिटर। प्रमोटरमा पर्छ अक्सिन, त्यसै गरी साइटोकाइनिन एन्ड जिबरलिन। अनि इन्हिबिटरमा के के पर्छ भने इथाइलिन र एब्सिसिक एसिड। ओके, यो दुईटाले फिमेल क्यारेक्टरलाई प्रमोट गर्छ। र यो एउटा इथाइलिनले पनि के गर्छ, फिमेल क्यारेक्टरलाई प्रमोट गर्छ कि गर्दैन, एन्ड इथाइलिन पनि है, इथाइलिन पनि के फिमेल क्यारेक्टरलाई प्रमोट गर्छ। त्यसै गरी जिबरलिनले मेलनेसलाई चाहिँ बढी गर्छ है। यो चाहिँ यसको एउटा बेसिक कुरा भयो। र यसमा अझै के एड गर्न चाहेँ भने मैले अक्सिनको बारेमा। अक्सिन चाहिँ एउटा ग्रोथ प्रमोटर, मतलब ग्रोथलाई प्रमोट गर्ने हर्मोन हो है, प्लान्ट हर्मोन हो। र यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू छ। एउटा छ आइएए, अर्को छ आइबिए, अर्को छ एनएए, फेरि अर्को छ 2,4-D। यो सबै के अक्सिनको अर्को अर्को नाम हो। यो चाहिँ इन्डोल 3 एसेटिक एसिड हुन्छ, अनि यो इन्डोल 3 हो कि 4 हो, यो चाहिँ इन्डोल, यो indole 3 acetic acid, indole 3 butyric acid र एनएए भनेको नेप्थालिन एसिटिक एसिड हो र 2,4-D को भनेको मलाई थाहा छैन। Okay, so this was about auxin. र यो आइएए भनेको हेटेरो अक्सिन हो, हेटेरो अक्सिन जुन चाहिँ एक्ज्याक्टली के हेटेरो अक्सिन, जुन चाहिँ एक्ज्याक्टली के हेटेरो अक्सिन, यो चाहिँ ह्युमन युरिनबाट अब्टेन्ड हुन्छ है, ह्युमन युरिनबाट अब्टेन गरिन्छ है। यति थियो बेसिक इन्फर्मेसन। र अब हामी अगाडि हेरौँ, क्वेसनमा जाउँ। क्वेसनमा के छ भने फर्स्ट नम्बरमा is both growth promoter as well as growth inhibitor। कुन चाहिँ ग्रोथलाई प्रमोट पनि गर्छ र इन्हिबिट पनि गर्छ, त्यो हो इथाइलिन है। इथाइलिनले ग्रोथ प्रमोट पनि गर्छ र इन्हिबिट पनि गर्छ। कसरी गर्छ भने ethylene promote the root growth, रुटको ग्रोथमा र रुट हेयर फर्मेसनमा पनि हेल्प गर्छ। That's why यो के गर्यो, ग्रोथलाई प्रमोट गर्यो। र त्यसै गरी इन्हिबिट कसरी गर्यो भने यसले प्रमोट के सेनेसेन्स प्रमोट गर्छ है, यसले के सेनेसेन्स प्रमोट गर्छ। That's why it is a inhibitor। र यसले चाहिँ सिड डोर्मेन्सीको अगेन्स्टमा काम गर्छ क्या, यसले सिड जर्मिनेसनमा हेल्प गर्छ। के के को सिडमा भने पिनटको सिडमा र स्प्राउटिङ अफ ट्युबर गर्छ यसले। So this was the reason why ethylene is considered as both growth promoter as well as growth inhibitor। त्यसै गरी सेकेन्डमा छ hormone involve in phototropism is। फोटोट्रोपिजममा चाहिँ कुन हर्मोन के हुन्छ, इन्भल्भ हुन्छ, यो हो अक्सिन। अक्सिनमा पनि स्पेसिफिक कुन IAA, indole 3 acetic acid। Okay, थर्डमा छ dash induces the phenomena of phototropism in plants। कसले चाहिँ के फोटोट्रोपिजमलाई के गर्छ, इन्ड्युस गर्छ, त्यो हो के अक्सिन है। आइएए दुइटै क्वेसन सेम रहेछ है, अक्सिन हो अप्सन, यो अप्सनवाला क्वेसन हो। First auxin, B ethylene, C cytokinin and D gibberellin। Gibberellin केमा हेल्प गर्छ, मेलनेस के गर्छ, बढाउँछ। त्यसै गरी इथाइलिन र साइटोकाइनिन अप्सनमा छ। So option A auxin is the correct answer for this question। अब 4 नम्बर क्वेसनमा के हो भने gibberellin was extracted from।
जिबरलिन केबाट एक्सट्र्याक्ट गरिएको थियो? So this was a fungus है। केबाट? एउटा फङ्गसबाट एक्सट्र्याक्ट गरिएको थियो र त्यो फङ्गसको नाम के हो भने जिबरेला, जिबरेला त्यो साइन्टिफिक नेम है, जिबरेला फ्युजी फुजी, जिबरेला फ्युजी क्युरोई, जिबरेला फ्युजी कुरोई, जिबरेला फ्युजी कुरोई एउटा के हो यो? एउटा फङ्गस हो। के एउटा फङ्गसबाट के अब्टेन गरिएको थियो जिबरलिनलाई र जिबरलिनले के गर्छ? मेल क्यारेक्टरलाई के प्रमोट गर्छ भनेर भन्दा हुन्छ। त्यसै गरी हाम्रो फिफ्थ नम्बर क्वेसन के छ? Is isolated from human urine. कुन चाहिँ ह्युमन युरिनबाट आइसोलेट गरिन्छ? IAA, indole 3 acetic acid. And 6 number question is high concentration of auxin is present in. अक्सिनको सबसे ज़्यादा के ज़्यादा कन्सन्ट्रेसन कहाँ हुन्छ भने सुट एपेक्स वा स्टेम एपेक्समा हुन्छ। स्टेम एपेक्समा के यसको कन्सन्ट्रेसन सबसे ज़्यादा हुन्छ। त्यसै गरी सेभेनमा छ apical dominance in dicot plant is due to the presence of more dash in the apical bud than in the lateral one है। कुन चाहिँ एपिकल बडमा के बढी हुन्छ जसको कारणले एपिकल डोमिनेन्स हुन्छ? त्यसको एन्सर पनि के हो? अक्सिन हो है, अक्सिन हो। एटमा छ is only gaseous phytohormone. यो इथाइलिन हो, इथाइलिन, त्यही इथाइलिन हो जसले चाहिँ ग्रोथ प्रमोसन र ग्रोथ इन्हिबिसन दुइटैमा काम गर्थ्यो। अनि नाइन्थमा छ is called stress hormone. कुन चाहिँ स्ट्रेस हर्मोन हो? कुन हर्मोन चाहिँ बढी प्रड्युस हुन्छ in the condition of stress? बढी स्ट्रेसमा चाहिँ कुन हर्मोन चाहिँ सबसे ज़्यादा प्रड्युस हुन्छ? And that is abscisic acid, ABA यसको एब्सिसिक, ABSCIS abscisic acid है। Abscisic acid is also called the stress hormone किनभने एउटा स्ट्रेसमा मतलब स्ट्रेसफुल कन्डिसनमा यो सबसे ज़्यादा प्रड्युस हुन्छ। So abscisic acid is called stress hormone and ethylene is the only gaseous phytohormone.